आजको यात्रा साधारण होइन, एउटा अनुभव हो जहाँ प्रत्येक मोडले एउटा कथा बोकेको छ। हामी जाँदैछौँ त्यही बाटोमा जहाँ सुस्ता आवाजहरूले पहाड बोल्छ, जहाँ हावाको सुस्कारले एउटा पुरानो कथा झल्काउँछ। यो यात्रा तपाईहरूले कहिल्यै नसोचेको अनुभव दिनेछ।
ल गाइजहरू, अहिले हामी ट्याकटुक रेडी छाडै छौँ। रेडी भएर होइन, यहाँ रमने मित्र 3:45 भइसक्यो। अनि हामी लागेको हामी सुन्दरी जल जान लागेको हाइकिङको लागि। ओख्रेनी होइन, अरे पानी हान्छ त, एडभेन्चर गर्नु गएको, पानी त खाइन्छ हल्का फुल्का। अनि हामी नभए नि अब यहाँ हामी 2 घन्टा जति ननस्टप हिँड्नुपर्ने हुन्छ। त्यो पछि अब बाटोमा अलिअलि सिनेमेटिक अनि सिधै डाँडामा भेट्नुपर्छ है त। साथीहरू, हामी यत्रो हिँडेर होइन माथि डाँडामा आइसक्यौँ। यहाँहरू जङ्गल देख्दैन। अहिले चाहिँ ठ्याक्क 5:02 भइरहेछ है। अनि यहाँ साउन्ड सुन्नु न, साउन्ड सुनिरह होला। यहाँनिर धाराहरू हेर्नु नेचुरल है। अनि साउन्डहरू आएको छ दामी, यस्तो पसिना देखिरह होला हल्का फुल्का। अनि यो पनि छ यहाँ हो, देखेन अलि। बल्ल रियल हाइकिङ जस्तो फिल भइरहेछ हामीलाई। यहाँनिर अँध्यारो नै छ, कालो, त्यही पनि हामीलाई मजा आइरहेछ। भित्र आएर गर्मी गर्मी भन्ने पनि बाहिर आएर चिसो हावा, चराचुरुङ्गीकोहरूको साउन्ड अनि हाम्रो खुट्टाको साउन्ड त्यति हो। हाम्रो वरिपरि कुनै पनि मान्छेहरू छैन, हामी दुईवटा रमने र म मात्र छौँ। अब माथि गएर भेट्छौँ है त फ्याट्टै।
Check point cross.
हाम्रो चेक पोइन्ट क्रस भइसकेको छ है, त्यहाँ चाहिँ देखाउनु मिल्दैन किनकि त्यहाँनिर अलिकति रेस्ट्रिक्टेड छ। हामी जाँदैछौँ, हामी मजाले, मजा आइरहेछ।
के छ त गाइजहरू? ल है ओख्रेनी।
पोखरेनीबाट हाम्रो जर्नी सुरु गर्छौँ। हाम्रो साथमा यी रमने गजेन्द्र हिँडिसकेछ अनि यहाँ हाम्रो सुरु हुन्छ। अहिले चाहिँ ठ्याक्क यहाँनिर म देखाउन चाहे टाइम भनेको कति भइरहेछ भनेर। यहाँनिर 5:19 भइरहेछ। हामी यहाँनिर पोखरेनीबाट सुरु गऱ्यौँ, अब माथि भेटौँ। पुरै बत्ती बालेर है पुरै।
त्यसपछि हामीले बत्तीको टर्च बाल्यौँ र आफ्नो गन्तव्यतिर निरन्तर लाग्यौँ। बाटोमा केही पुलहरू भेट्यो भने हामीले खोलाको र जङ्गलको र चराचुरुङ्गीको साउन्ड सुन्दै हामी आफ्नो गन्तव्यतिर लागिरह्यौँ। हामीलाई केवल याद थियो त हाम्रो गन्तव्य मात्र, हामी कहिले पुग्छौँ र के गर्छौँ भन्दै हामी साथी र म गफ गर्दै गयौँ। हामीले विगतको केही कुराहरू र सम्झनाहरू पनि कुरा गर्दै हामी अघि बढिरहेका थियौँ। हाम्रो मित्रले केही आफ्नो लभ स्टोरी पनि सुनायो र हामी यसरी नै अघि बढिरहेका थियौँ। अलिअलि डर पनि लागेको थियो, जङ्गलमा भित्र जाँदा अलिक कालो र अलिकति बाहिर निक्दा अलिकति हरियाली थियो। त्यही पनि हामीले एकअर्कालाई, साथीले मलाई प्रोत्साहन र मैले उसलाई प्रोत्साहन गर्दै अघि बढिरह्यौँ। हामीले केही जोक पनि गऱ्यौँ, मिठा कुरा गऱ्यौँ। हामीले खानुको लागि केही झोलामा केही खानेकुरा पनि ल्याएको थियौँ। हामी त्यत्रो 3 बजीदेखि हाम्रो गन्तव्य सुरु गरेको, त्यो पनि हामीलाई किन होला वरिपरिको वातावरण हेरेर, चराचुरुङ्गीको साउन्ड सुनेर, हराभरा देखेर, खोला नाला देखेर हामीलाई भोक भने केवल केही पनि लागेको थिएन। याद थियो त भने हाम्रो गन्तव्य मात्र। हामी केही बेर यस्तै गफ गर्दै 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 हामी अघि बढिरह्यौँ। हाम्रो पाइलाहरू निरन्तर अघि बढिरह्यो। रमाइलो कुराहरू गर्दै जिन्दगीको दुई पाइला हामीले सँगै बितायौँ। साथी र म पनि नहिँडेको धेरै भएको थियो। सायद यत्रो 2 वर्षको मित्रतापछि हामी दुईजना यत्रो हाइकिङको लागि हिँडेको। भन्नुलाई धेरै कुरा थियो मनमा, तर हामीले कति कुरा के कुरा हामीले सेयर नगरिकन जे होस् थाहा थिएन हामी दुवैजनालाई हाम्रो बाह्र पछिको जिन्दगी के हुन्छ, कस्तो हुन्छ होला भनेर। आउँदो जिन्दगीको चिन्ता नगरी हामी दुईजना केवल हाम्रो जर्नीलाई इन्जोय गर्दै हामी अघि बढिरहेको थियौँ। र बाटोमा हिँड्दा हिँड्दै हामीले त्यही गाउँको एकजना बाजेसँग पनि भेटेको थियौँ र हामीले यस कुरा गऱ्यौँ।
हाम्रो गन्तव्य यसरी नै चल्दैछौँ गाइजहरू। अनि हामीले यहाँ एकजना बाजेलाई भेट्नु भएको छ। बाजे नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै सन्चै।
ए अनि बाजे कता टाढै आउनुभयो?
ओख्रेनीबाट
पोखरेनीबाट। अनि टाढै हिँड्नु भएको?
यसो बौद्ध जोरसम्म।
ए ल है बाजे, राम्ररी जानुहोस् है। ल हामीले यसरी नै होइन। यहीँको बाजेहरूलाई मान्छेहरूलाई भेट्दै हाम्रो यात्रालाई अघि बढाउँदैछौँ। अरू त त्यस्तै हो होइन, अब के भन्ने, अब छैन, केही छैन गफ हान्नुलाई।
आजको कोट चाहिँ tomorrow is a mystery, yesterday is a history, today is called gift, that's why it's called a present भन्ने जस्तै एक सेकेन्डको डिले पनि रिग्रेट गर्नुहुन्न, डिले लिनुहुन्न, रिस्क लिने हो, बिगर रिवार्ड लिने हो, होइन त?
गाइजहरू हाम्रो सङ्घर्ष यसरी नै चलिरहेछ। हाम्रो हिँडेको हाइकिङमा थोरै बाधा भए पनि हामी यहाँ हाम्रो अगाडि देखेको दृश्यहरू हेर्दै हामी आफ्नो गन्तव्य पाल्दैछौँ। हाम्रो यी चारवटा खुट्टा चल्दैछ, यी लट्ठी पनि छ सपोर्टको लागि, म जस्तै छ यो सिंहा जस्तो, त्यो पनि हामी जाँदैछौँ। गाइजहरू हामीले चराको गुड पनि भेटेको छौँ यहाँनिर, यी देख्न सक्नुहुन्छ यस्तो छ है पुरै यहाँ है चराको माउ, पुरै क्या चराको माउ सब भेटेको छ हामीले। बाटो यहाँ पुरै
त्यो चाहिँ के अरे फेदर फ्लाइट हो कि फ्लाइट फेदर हो।
फेरि फ्लाइट हो नि, यहाँ बाटो यस्तो एस बनाएको छ नि। त्यही बेर सोच न, हामी आइपुग्नु लागिसक्यो, तपाईँहरू पर्खिनु होला। दामी कुरा देखाउँछु एकछिन।
ओख्रेनी वाटरफलको चाहिँ होइन, गुगल म्यापमा त त्यही छ। अब रिभ्यू र मेरो एक्सपेक्टेसन चाहिँ अब हाई नै छ। हाई अब त्यस्तो साह्रो हाई त होइन, किनकि अब धेरै नि नराखौँ, फेरि इच्छै मऱ्यो भने के गर्ने होइन। त्यही भएर एक्सपेक्टेसन चाहिँ धेरै राख्दिनँ, राम्रो होस् मजा आओस् त्यही भन्छु। अब मैले 5मा रेट गर्नु पऱ्यो भने मेरो एक्सपेक्टेसन चाहिँ 4 जति छ है, त्यति नै पुग्छ मलाई थाहा छ, केही छैन। अब माथि पुगिसकेपछि ल मनोज सरले चाहिँ होइन पुरै देखाउँदै आएको छ भनेर अब आइसक्यो अरे। कहाँ छ भाइ? ऊ त्यहाँ देखाइरहेको छ। ए ऊ त्यहाँ पो रहेछ, सरी। ओए दामी छ त है, एक्सपेक्टेसन गरे भन्दा धेरै नै छ है, क्लिन रहेछ पुरै, पानी तरर झरिरहेछ। अब एक्सपेक्टेसन गरे भन्दा बढी रहेछ, एक्सपेक्ट भनिसकेपछि 5 on 5 रेटिङ।
तँलाई एउटा खतरा कुरा भनौँ यहाँको, यहाँ एकजनाको डेथ पनि भएको छ क्या।
डेट पनि भएको छ अरे। बिस्तारै कसियस भएर खेल्नुपर्छ अहिले त पुरै, यहाँ पुरै खेल्नुपर्छ है मस्तले। ल
ल तपाईँहरूले देख्न सक्नुहुन्छ हामी आफ्नो डेस्टिनेसनमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अब हामी यहाँ गगल्स खोलेर हान्छौँ 2-3 सर्ट। त्यो गाइजहरू देख्नुपर्छ तलदेखि माथिसम्म। ओए आयो है आयो। ठ्याक्कै कति बजी आइपुग्यो भन्दा 6:30। अनि यहाँ छ खोलामा यति एक्साइटेड।
पोखरी भने खोला होइन, खोला होइन यार, पोखरी हो।
पोखरी पोखरी या पोखरी। अब यहाँनिर गगल्सहरू छ, अब निकालेर हामी खेल्छौँ।
सर पनि रेडी हुँदैछ। मलाई चाहिँ अलिक कन्फिडेन्स आएन है, फर्स्ट टाइम हो नि त, कन्फिडेन्स is the के भन्छ, मेरो चाहिँ आएको छैन। गगल्स लाएर ल ल सरले मैले भिजाइदिइसकेको छु, हान्नुहुन्छ कहाँदेखि कहाँसम्म हान्ने हो थाहा भएन।
आम्मामा त्यस्तो पाउ पानी त पुरै छ त जम्ने जस्तो
चिसै छ पानी चाहिँ है, चिसै भएन अब के एक दुई डाइभ हान्नुको लागि त हो, फर्स्ट सुरु एक्सपिरियन्स गर्नुलाई।
हो।
डुब्छ।
मर्यो मर्यो। अब नेक्स्ट ड्राइभ रहेको छ हाम्रो रमन सरबाट। धेरै मुनि नजानु होला, धेरै मुनि नजानु, अहिले एकछिन जागा। आम्मामामा पुरै देख्दैन है रमने, नडर न, केही हुँदैन। कस्तो छ चिसो भन् त?
ठिकै छ।
आमामा पुरै साइको हानिरहेछ हामीलाई। एक साइड छिरेको चिसोले त आमामा ठन्डी भयो क्या।
ओख्रेनी वाटरफल यो वाटरफ्लेक्स खेलेर चाहिँ भ्याइसक्यो है, वास सास गरेर पनि पम्प चाहिँ राम्रो आइरहेछ, मजा आयो। ओख्रेनीको वाटरफल मजा आयो, मजा। 5 on 5, 10 on 10 है।
मजा आयो, गहिरो पनि छ, पानी बढ्यो भएर होला, अब वर्षाको सिजन भएर डर लागिरहेको मलाई सुरुमा त यहाँ छिर्नलाई यस्तोमा मजा आयो।
डर लागेर केटाहरूलाई।
तर यो चाहिँ काम मुख नै जोड्न, मुखै जोडेर खाँदा के हुन्छ, कामिरहेको छ चिसोले। तर म चाहिँ त्यस्तो छैन, किनकि कोल्ड वाटरले सावर लिने, बाथ लिने, अब हुन्छ नि यस्तोमा स्विमिङ गर्ने भने नि रिकभरीको लागि राम्रो हो नि त। त्यही भएर धेरै त कामै छैन, कामी चाहिँ रहिरहेको छु, तर त्यस्तो छैन कि यस्तो यस्तो हुने। यो चाहिँ पुरै सिभर भइरहेछ है, सिभरिङ भइरहेछ यो पुरै। अब यो ओख्रेनी वाटरफल होइन, गुगल म्यापमा चाहिँ त्यही छ। यसलाई चाहिँ म चाहिँ रेकमेन्ड गर्छु आउनको लागि, राम्रो छ। अब हाइक चाहिँ तपाईँलाई अलिक उकालो गाह्रो त्यस्तो लाग्छ भने चाहिँ अलिक कन्सिडर नै गर्नुपर्छ, तर यो चाहिँ बेस्ट एक्सपिरियन्स लाग्यो है मलाई चाहिँ। Thank you.
Welcome. जाडोले प्याक भइसक्यो। आमा कामेर त पुरै छ त। अब हामी
कामिरहेको छ पुरै, मनोज चाहिँ कामिरहेको छ। ल ल खायो हामी त अब
अब हामी लागिहाल्छौँ एकैछिन, लुन त छ, चलिहालौँ अब।
मनोज चाहिँ धेरै कामिरहेको छ है।
ओए मलाई त कस्तो उल्टी आउँदा जस्तो भयो साथी यार, साथी यार।
ऐसालै ऐसालो छ है यहाँ चाहिँ।
यसको बाउ ऐसेलो आफै ऐसलो नटिप्नु सकेपछि के गर्नु थाहा छ? यता आउनु होला।
यो
आमा ल ल ल tip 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 वालच्याल
भुइँको खाइरहेछ
नाङ्गै भयो नि होइन।
छैन।
ल अब यस्तै हो, अब ऐसेलो टिप्नु सकेन, पुस्तै पुस्तै दिँदै। खासै खाजा त नबोके पनि हुन्छ रहेछ हामीलाई। गाइजहरूमा रोटी अझै गोजीमै डुलिरहेको छ, तर ऐसेलो खाँदैछ।
हाइकिङ गाइजहरू आमामामा बिहाइन्ड the scene हेर्दा यसो खुसी देख्यो होला, तर भित्र चाहिँ आमामामामा यो दुईवटा घोडा यति दुखेको छ त्यो रमने र मलाई मात्र थाहा छ। 3 बजी उठेको होइन, हाइकिङ हामीले लगभग नभए नि 11 बजी कम्प्लिट, 11 बजे घर आइपुगेको थियो। This is my second time voice over मेरो भिडियोमा। मलाई यति गाह्रो भएको छ यो भोइस ओभर गर्दा, तर गाह्रो हुनुको साथसाथ तर म यसलाई मिलाउँछु भन्दै मैले घरिघरि यति टेक लिएको छु, त्यो मलाई मात्र थाहा छ मेरो मनको पीडा। पुरै हामी जिस्किँदै घर फर्क्यौँ। अनि कसैले यसो लास्टसम्म हेरेको छ भने आइच मुनि कमेन्ट डाउन गर्नु चाहिँ नबिर्सिनु होला। Thank you very much.